Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
प्रशान्त तामाङ बिलाए पञ्चतत्वमा। शिलिगुडीमा डम्पर ठक्करमा नाबालिगको मृत्यु, मेयरले संवेदना व्यक्त गरे। सिक्किममा एनएचआईडीसीएल सडक परियोजना प्रगति समीक्षा मुख्यमन्त्री तामाङद्वारा निर्देशन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
अन्तत पहाडका छोरा तथा राष्ट्रभरिकै गौरव इन्डियन आइडल विजेता प्रशान्त तामाङ पञ्चतत्वमा विलीन भयो। बुद्धिस्ट परम्परा अनुसार आज मंगलबार आलुबारी योल्मो बुद्धिस्ट शमशान घाटमा सम्पन्न दाह संस्कार अवधि उपस्थित तिनका साथीसँगी शुभचिन्तक अनि माया सम्मान गर्नेहरूले उनलाई आँसुपूर्ण विदाई दिए। 42 वर्षीय प्रशान्त तामाङले आफूपछि आफ्नी स्वास्नी अनि छोरीलाई छाडी गएका छन्। इन्डियन आइडलको जित दर्तापछि गीत सङ्गीत अनि सिने जगतबाट जीवनको दोस्रो अध्याय सुरु गर्ने प्रशान्त तामाङको धेरैवटा गीत अनि म्युजिक भिडियो पाउन सकिन्छ भने उनले धेरैवटा चलचित्र अनि वेब सिरिजमा भूमिका निर्वाह गरेका छन्। आइतबार बिहानी पख उनको निधन भएको खबर फैलिएपछि हाल दार्जिलिङ पहाड शोकको लहरमा डुबेको छ भने उनको निधनप्रति स्थानीय जीटीए जनप्रतिनिधि लगायत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी लगायत प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो शोक प्रकट गरेका छन्।
अब भन्नु त के भन्नु तपाईँलाई, अब तपाईँहरू सबै अब आँखा अगाडि सबै भइरहेको छ है। अब दुःख त लाग्छ मनमा है, त्यो दुःख त अब लागि नै रहेको छ। तर पनि म चाहिँ गर्व गर्छु मेरो भाइलाई चाहिँ कि उसले यस्तो ठुलो सम्मान अहिले पायो। त्यो चाहिँ म एकदमै गर्व गर्छु कि उसको चाहिँ मान सम्मान, उसलाई माया गर्ने मान्छे चाहिँ कति चाहिँ रहेछ भन्ने चाहिँ अब मैले फेरि फेरि प्रशान्त अब यो संसारमा आउँदैन भन्ने चाहिँ मलाई लाग्छ मेरो भाइलाई क्या। अब उसको नाम लिएर चाहिँ जसले उसले मान सम्मान अहिले तपाईँहरूले दिनुभयो, अहिले अब वर्ल्ड वाइड उसको साथीभाइहरू आएर हामीलाई आँटबल सपोर्ट, अब बाहिरबाट जति पनि अरू हाम्रो गोर्खा समुदाय मात्रै नभएर अरू कम्युनिटीले पनि अरू समुदायबाट पनि यति साह्रो फोनहरू आएर उसलाई शोक मतलब दुःख प्रकट गरिरहनु भएको छ। उसको चाहिँ यो चाहिँ अब उसको सरलता र नि उसको चाहिँ यो हुन्छ नि, उसको सरलता र उसको सोझोपन चाहिँ यो चाहिँ मैले यसमा के अरे पाएको छु।
हामीसँग शब्द नै छैन यो क्षणलाई कसरी व्याख्या गर्ने भन्ने कुरो होइन। हामी कलाकारको निम्ति मात्रै नभएर सम्पूर्ण नेपाली, विश्वभरि रहेका नेपालीहरूको निम्ति आज एउटा अति दुःखदायी दिन हो होइन। हामीले अति सरल, अति सोझो, अति प्यारो भाइ, कसैको भाइ, कसैको साथी, कसैको छोरा प्रशान्तलाई गुमायौँ है। प्रशान्त, मलाई लाग्छ उहाँलाई एउटा गायकको रूपमा मात्रै हामीले परिभाषित गर्नु उचित नहोला। र प्रशान्तले जब इन्डियन आइडलमा अंशग्रहण गरे त्यतिखेर प्रशान्तले सारा विश्वभरिको नेपालीलाई के सिमाना, के साँध, के जात, के पात, केही कुरोले छेकेन। त्यति बेला सबै नेपाली एक बनाउने काम जुन प्रशान्तले गरे।
सिलगढी सहरको वार्ड नम्बर 1 राजेन्द्र नगर क्षेत्रमा 2 दिन अघि भएको सडक दुर्घटनामा एक नाबालिगको मृत्यु भएपछि पुरा क्षेत्र शोकको लहरमा डुबेको छ। डम्परको ठक्करपछि मेयर गौतम देव मृतकको घरमा पुगे, परिवारसँग भेटेर संवेदना व्यक्त गरे र भविष्यमा यस्ता घटनाहरू रोक्ने आश्वासन दिएका छन्। उनले भने कि सहरको बीचमा भारी डम्परको सञ्चालन अस्वीकार्य छ र यसबारे नगर निगममा प्रहरी अधिकृतहरूको उपस्थितिमा बैठक बोलाइएको छ, जसमा सवारीको समय र मार्ग निर्धारण गरिनेछ। दुर्घटनामा संलग्न डम्पर रेलवे कार्यको लागि सामग्री लिएर गएको थियो, जबकि पूर्ण जाँचपछि जिम्मेवारी स्पष्ट हुने बताइएको छ।
না, একটা বাচ্চা ছেলে, খুব মর্মান্তিক ঘটনা। ডাম্পার নিয়ে আজকে মিটিং আছে আমাদের, ডাকা ছিল, আমি যাচ্ছি। কিন্তু এটা একটা রেলের কাজ ছিল, আমি যা শুনেছি রেলের কাজ ছিল, ডাম্পার যাচ্ছিল ওখানে পাথর টাথর নিয়ে ছেলেটাকে একদম পিষে দিয়ে গেল। অত্যন্ত মর্মান্তিক ঘটনা। পুলিশকেও আমরা বলবো যে বিষয়টাকে ভালো করে ওরা তদন্ত করে যে গাড়ি যারা করেছে সে বিষয়টা দেখুন। আর পুরসভা আজকে আমরা মিটিংয়ে বসছি, আমরা কিছু তাহলে আজকে মিটিং হচ্ছে এখন, পুলিশের আধিকারিকরা আছে, আমি একটু পরে গিয়ে মিটিংটা অ্যাটেন্ড করছি, যা হবে সেটা জানিয়ে দেবো। পরিবারের ওদের কাছে আসলাম, আমাদের সঞ্জয় ওদের রিলেটিভ এবং এরা অনেক পুরনো, স্বাধীনতার সময়কার।
পরিবারকে কি আশ্বাস দিবেন?
পরিবারকে কিছু আশ্বাস দেওয়ার মতো নেই, মানে আমি নিজে খুব মর্মাহত। দেখা করলাম, ছেলেকে তো ফিরে পাবে না, মা বাড়ির লোকরা খুবই, তাদের ক্লাস 7-এ উঠেছে উদিত ঝা।
सिक्किममा एनएचआइडिसिएल सडक परियोजनाको प्रगति समीक्षा। मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा मिन्टोकगाङमा सिक्किमका राष्ट्रिय राजमार्ग एवं पूर्वाधार विकास निगम एनएचआइडिसिएलका परियोजना सम्बन्धी समीक्षा बैठक भएको छ। बैठकमा राज्यभरका सम्पन्न, जारी र तयारी अन्तर्गत रहेका डिपिआर परियोजनाको अवस्था र जिल्ला स्तरीय मुद्दाहरूमा छलफल गरिएको थियो। पाक्योङ र ग्याल्सिङ जिल्लाका सडक परियोजनामा ट्राफिक व्यवधान, जग्गा अधिग्रहण र प्रशासनिक चुनौतीहरूलाई सम्बोधन गर्ने विषयमा निर्णयहरू लिएको छ। बैठकले सडक पूर्वाधार मजबुत बनाउने र जनतामा न्यूनतम असुविधा सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता दोहोर्याएको छ। बैठकमा एनएचआइडिसिएलका कार्यकारी निर्देशक अशोक शाह, विभिन्न जीएमहरू र वरिष्ठ सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। पहाडको राजनीतिमा नयाँ अध्याय सुरु हुँदै आउँदो 15 जनवरीका दिन कालेबुङबाट नयाँ संगठनको उदय हुने भएको छ। आज कालेबुङमा आयोजित पत्रकार सम्मेलन मार्फत नरेन्द्र तामाङले नयाँ संगठनको घरेटी निर्माणको औपचारिक घोषणा गरेका छन्। तामाङको अनुसार यो संगठनमा युवाहरूको निर्णायक र सक्रिय सहभागिता रहनेछ, जसले पहाडको भविष्यको राजनीतिलाई नयाँ दिशा दिने अपेक्षा गरिएको छ।
आउँदो 15 जनवरी अर्थात् माघ 1 गते माघे सङ्क्रान्ति, जुनदेखि चाहिँ उत्तरायण सुरु हुन्छ अनि मानिन्छ कि त्यो दिनदेखि चाहिँ अँध्यारोदेखि उज्यालोतर्फको हाम्रो यात्रा सुरु हुन्छ र त्यही दिनदेखि हामी एउटा पहाडमा अनि विशेष गरी कालेबुङमा एउटा यात्राको सुरुवात गर्दैछौँ, अँध्यारोदेखि उज्यालोतर्फको यात्रा है। अनि यो चाहिँ एउटा हामीले एउटा नयाँ सङ्गठनको त्यो दिन जन्म हुने भएको छ र यो औपचारिक घोषणा चाहिँ त्यो दिन नयाँ सङ्गठन हुनेछ र त्यसको लागि हामी अहिले तयारीमा छौँ, चर्चा परिचर्चा भइरहेको छ र यहाँहरूलाई यो जानकारी दिन चाहन्छौँ। अनि विशेष गरी यो सङ्गठन चाहिँ युवा अथवा युथहरूलाई लिएर युथ बेस्ड सङ्गठन हो, जहाँ चाहिँ हामी नयाँ आउँदो नयाँ जुन पिँढी छ जसले चाहिँ एउटा प्लेटफर्म पाएका छैनन्, मञ्च पाएका छैनन्, जसले आफ्नो कुराहरू राख्न सकेका छैनन्, आफ्नो जुन कामहरू छ त्योहरू गर्नु सकेका छैनन्, प्रतिक्रियाहरू दिन सकेका छैनन्, उनीहरूको लागि यो एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ, एउटा मञ्च गठन हुँदैछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले कलाकार दिवंगत प्रशान्त तामाङको असमय मृत्युमा शोक व्यक्त गर्दै परिवारसँग संवेदना साझा गरेका छन्। उनको शब्दमा प्रशान्त तामाङको आत्मीय आवाज, असाधारण प्रतिभा र साधारण परिवारबाट उत्पन्न भएको प्रेरणादायक यात्रा लाखौं मनलाई छुन सफल भएको थियो र यसले भविष्यमा युवालाई सपना पूरा गर्न दृढ इच्छाशक्ति र समर्पणको साथ अघि बढ्न प्रेरित गर्न जारी राख्ने बताइएको छ। यहाँ परिश्रम र सङ्कल्पको प्रतिमूर्ति हुनुहुन्थ्यो भनी नरेन्द्र मोदीले प्रशान्त तामाङलाई बताएका छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गंगासागर मेलामा सहभागी भएर तीर्थयात्रुहरूलाई सुरक्षित यात्रा र शान्तिपूर्ण स्नानको शुभकामना दिइन् र प्रशासनको निर्देशनहरू पालना गर्न आग्रह गरिन्। उनले मेलालाई बंगालको संस्कृति, सम्पदा र साम्प्रदायिक सद्भावको प्रतीक भन्दै सबैले तीर्थयात्रुहरूलाई सहयोग र संयम अपनाउन अपिल गरिन्। सिलिगुडीमा पहिलो पटक ठूलो स्तरमा हस्पिटलिटी र टुरिज्म कन्क्लेभ 2026 आयोजना हुन लागेको छ। इन्डियन चेम्बर अफ कमर्स र मेक माई ट्रिपको सहयोगमा यो 2 दिने कन्क्लेभ 16 र 17 जनवरी 2026मा आइटिसी फर्च्युन सेलेक्ट सिलिगुडीमा हुनेछ। कन्क्लेभमा देशभरबाट 500 भन्दा बढी प्रतिनिधि, 30 भन्दा बढी राष्ट्रिय स्तरका वक्ता र 50 भन्दा बढी हस्पिटलिटी ब्रान्ड सहभागी हुने बताइएको छ। यसको उद्देश्य नर्थ बंगाल र सिक्किमलाई देशको आगामी प्रमुख टुरिज्म हबको रूपमा स्थापित गर्नु हो, जहाँ एआई प्रविधि, होटल डिजाइनिङ, डिजिटल बुकिङ र ब्रान्ड बिल्डिङ जस्ता विषयमा छलफल हुने बताइएको छ। आयोजकको अनुसार यस कन्क्लेभले क्षेत्रको लगानी, रोजगार र राष्ट्रिय पहिचानलाई प्रवर्धन गर्ने बताइएको छ।
The major showstopper which we have is Mr. Harshvardhan Neotia, who is coming here. As we all know, he is somebody who is from Bengal, from Calcutta, and a person who every one of us knows. He is associated with the Taj brand and has started many hotels in this area. He started with Taj Chia Kutir, and now in this area, Around 5-6 Taj hotels are coming. As we all know, just recently, 1 month back, a report had come that West Bengal is attracting the second highest tourist, outbound tourist in India. This is the reason that all the international brands and the national brands are willing to come here. They all are ready to set up hotels here because now high quality tourists are coming here. The spending power which we had for the tourists before is now increased. So that's the reason, like we've got, I'll just tell you some of the speakers who are coming. We've got the head of
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digital हर एड को बनाए खास। Contact 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
शिलिगुडीमा डम्पर र भारी सवारी साधन नियन्त्रण गर्न मेयर गौतम देवले चालक संगठनहरूसँग बैठक गरी राति 8 बजेदेखि बिहान 9 बजेसम्म मात्र सञ्चालन अनुमति हुने तय गरेको छ। दिनको समयमा सवारी चलाउन पुलिसको पूर्व अनुमति र सवारीमा अनुमति पत्र अनिवार्य हुनेछ। सहरको आवासीय क्षेत्रमा हाई बार लगाइनेछ र कब्जाधारीहरू विरुद्ध तत्काल कारबाही गर्ने बताइएको छ।
যে সকালবেলা আর রাত্রিবেলা 9টার পরে চলবে, সকালবেলা 12টার আগে অবধি 8টা থেকে এই হেভি ভেহিকলসগুলো চলবে না, সেটাকে কড়াভাবে করতে হবে। আর ভারী গাড়ি, ডাম্পার, এই ধরনের বা হেভি ভেহিকলস, গুড ভেহিকলস, সেগুলো শহরে পাড়ার রাস্তায় চলাচল করা যাবে না। এটা মাননীয় মুখ্যমন্ত্রী উনি বহুদিন আগেই বলেছেন, কারণ পাড়ার রাস্তা যে স্ট্রেংথ হয় আর এই বড় ভারী ভারী গাড়িগুলো তাদের হাইওয়ের থেকে ছোটো গাড়িতে ভিতরে ঢুকতে হবে। এটাকে আমরা কড়াভাবে ইমপ্লিমেন্ট করব। আর হেভি ভেহিকলস লাইসেন্স ওই গাড়ির ড্রাইভারদের আছে কিনা সেটা অ্যাসোসিয়েশনগুলোকে বলা হয়েছে, পুলিশকে এটাকে কড়াভাবে দেখতে বলা হয়েছে এবং আরও বিষয়গুলো নিয়ে ইস্টার্ন বাইপাসকে নিয়ে।
দেখুন, এখন পুলিশ এখন দুনিয়ার গাড়ি হয়ে গেছে, সিপি বা কী করবেন, ওনারও তো একটা কন্ট্রোল পাওয়ার থাকবে। উনি যদি রাস্তা না পান তো উনি তার নতুন করে রাস্তা তৈরি করে আলাদা বাইপাস করতে পারবেন না। আমি তো পুলিশের দোষ দেবো না, দোষ তো আমাদেরই। আমরা যেটাকে বাড়াবাড়ি করাচ্ছি সেটা যদি আমরা কমাতে না পারি তাহলে পুলিশ কী করবে? পুলিশ তো তার ডিউটি করছে, তার পাবলিককে যতটুকু সেফটি দেওয়ার পুলিশ করছে, কিন্তু পুলিশকে দোষ দিলে তো হবে না। এখানে আমার দোষটাও ধরতে হবে। আমার দোষ দেবো না, পুলিশের দোষ দিয়ে এড়িয়ে যাবো, এটা হতে পারে না।
खरसाङ टाउन कमिटी नारी शक्तिले खरसाङ नगरपालिका वार्ड 1 देखि 20 का 40 शिशु शिक्षा केन्द्र सहायिकासँग सभा गरी उनीहरूको समस्याहरू बुझ्यो र पार्टी अध्यक्ष समक्ष प्रतिवेदन पेश गर्ने तयारी गर्यो। नगरसभामा उपाध्यक्ष सुभाष प्रधानद्वारा सञ्चालन गरिएको सभामा अध्यक्ष देवकी प्रधान सुब्बा, सभासद श्याम शेर्पा र सुरेन कटवालले सम्बोधन गरे। सहायिकाहरूले आफ्नो केन्द्र सञ्चालनमा आएको समस्याहरू प्रस्तुत गरे र समाधानको लागि छलफल भयो। सभा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको निर्देशअनुसार कर्मचारी सहयोग सुनिश्चित गर्न आयोजित गरिएको छ।
नमस्कार। र आज हामी हाम्रा भागो प्रमुख अध्यक्ष तथा जिटिएका चिफ श्रीमान अनित थापाज्यूको निर्देशमा हामी यसरी नै टोली टोलीलाई उहाँहरूको गुनासो सुन्दै सुन्दै आज हामी एसएसकेसँग हाम्रो आज एउटा सानो सभा बस्यो। यसमा हामीलाई सम्पूर्ण वार्डका एसएसकेहरू साथै म्युनिसिपालिटीबाट हाम्रा बडाबाबु सुरेन कटवालज्यू अनि हाम्रा म्युनिसिपालिटीका कर्मचारी मिन्जी बहिनी अनि हाम्रा भाइस चेयरम्यान श्री सुभाष प्रधानज्यूले धेरै सहयोग गर्नुभयो। अनि आजको यस सभामा हामीले एसएसकेको त केही पनि समस्या छैन होला भन्ने सोचेको, उहाँको धेरै धेरै गुनासो रहेछ, धेरै धेरै समस्या रहेछ, समस्याले पीडित रहेछन् र सबै कुरो उहाँले भन्नुभएको समस्या, उहाँहरूले के के चाहनुहुन्छ, कसो चाहनुहुन्छ, उहाँहरूको इच्छा आकाङ्क्षा, आफ्नो आफ्नो वार्डमा नानीहरूलाई पढाउँदा गर्नुपर्ने कतिवटा ड्युटी, तर त्यसमा कतिवटा असुविधाहरू उहाँले सबैले आफ्नो आफ्नो मन्तव्य राख्नुभयो।
नक्सलबाडीमा बिएलओले 4000 रुपियाँमा सुनवाई गरिदिने आरोप लागेको छ। Audio viral. नक्सलबाडीको तोताराम जोते निवासी मोहम्मद हुसैन विगत 9 वर्षदेखि आफ्नो कामको सिलसिलामा बाहिर बस्दै आएका छन्, जबकि 2002 को ड्राफ्ट सूचीमा परिवारको नाम दर्ता छ। हालै सुनवाईको नोटिस आएपछि बिएलओले उनलाई र परिवारको कुनै सदस्यलाई उपस्थित हुन निर्देश दिएको थियो। आरोप अनुसार बिएलओले भनेको थियो कि यदि कुनै सदस्य उपस्थित भएन भने 4000 रुपियाँ तिरेर सुनवाई गराउन सकिन्छ। यस वार्तालापको रेकर्डिङ अहिले भाइरल भइरहेको बताइएको छ।
ব্যাঙ্গালোরে থাকেন, তার নাম মোহাম্মদ সাদ্দাম হোসেন।
হ্যাঁ।
তো তার একটা অভিযোগ যে তার কাজ করে দেওয়া নিয়ে আপনি 4000 টাকা দাবি করেছেন।
না না, এটা ভুল কথা, এটা ভুল কথা, এগুলো ভুল কথা। আমি তো ওনাকে চিনিও না। ওনার নোটিশ আসছিল, আমি ওনার বাড়িতে নোটিশ দিচ্ছি, কিন্তু এগুলো তো ভুল কথা, এগুলো বাজে কথা।
উনি অডিও শোনাচ্ছেন যেখানে আপনার সঙ্গে ওনার কথা হয়েছে, পুরো নাম পরিষ্কার বোঝা যাচ্ছে।
আপনি 4000 টাকা দাবি করছেন।
না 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 না, এগুলো ভুল ভুল ভুল, এগুলো ভুল কথা, এগুলো ভুল কথা।
মানে উনি তাহলে ভুল বলার চেষ্টা করছেন তাহলে?
হ্যাঁ হ্যাঁ, উনি বলছিলেন যে আমি হেরিংয়ে আসতে পারবো না, তো আমি বলছিলাম যে আপনি যদি হেরিংয়ে না আসতে পারেন তাহলে আপনি আপনার গার্জেনকে কাউকে দিয়ে আপনি পাঠিয়ে দিবেন। আমি একটু বলছিলাম, কিন্তু এগুলো ভুল কথা।
মানে উনি তাহলে আপনাকে ফাঁসানোর চেষ্টা করছেন আর কি।
হ্যাঁ, এটা তো ওনাকে জিজ্ঞাসা করতে পারবে।
তার মানে আপনি টাকা চান না?
না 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 না, এগুলো বাজে কথা।
না, এমন গলায় শোনা গেছে যে টাকা চেয়েছেন 4000, তারপরে কিছু কম দেওয়ার কথা বলছেন, তখন বলছে।
না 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 না, এগুলো না, এগুলো কথা না।
আপনার নাম স্যার?
আমার নাম কাঞ্চন নিব।
माटीगढाको अनिल नगर क्षेत्रमा मादक पदार्थ सेवनमा रहेका युवाहरूको विरोध गर्दा आदित्य रोय, सुभजित सिंह र चयन दासमाथि मामा भान्जाले धारिलो हतियारले हमला गरेका छन्, जसबाट तिनैजना गम्भीर घाइते भएका छन्। स्थानीयको सहयोगमा घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ, जहाँ आदित्यको अवस्था गम्भीर छ। घटनाबारे सूचना पाएपछि प्रहरीले रातमै मामा धीरज चौधरी र भान्जा आशिष ठकुरीलाई पक्राउ गरी सिलिगुडी महानगर अदालतमा पेश गरेको छ। परिवारजनको आरोप छ कि यसअघि पनि अपराधीसँग छिमेकीहरूसँग विवाद भएको थियो र उनीहरूले आरोपितलाई कडाभन्दा कडा सजाय दिन माग गरेको छ। खालपाडा चौकी प्रहरीले तरकारीको ट्रकको आडमा मदिरा तस्करी गर्ने अर्को प्रयास असफल बनाएको छ। गोप्य सूचनाको आधारमा मंगलबार राति ढिला सिलिगुडीको बर्दवान रोड क्षेत्रमा एक संदिग्ध सवारी रोक्न खोजिएको थियो, तर प्रहरीले देख्ने बित्तिकै चालक र उसको सहकर्मी सवारी छोडेर फरार भएका थिए। पछि जाँचको क्रममा सवारीबाट सिक्किम लगायतका राज्यका ठूलो मात्रामा देशी र विदेशी मदिरा बरामद भएको छ, जसको बजार मूल्य लाखौं रुपियाँ बताइएको छ। प्रहरीले शङ्का गरेको छ कि मदिरा सिलिगुडीको बाटो हुँदै विभिन्न क्षेत्रमा तस्करी गर्न योजना बनाइएको थियो। घटनामा संलग्न आरोपितहरूको खोजीसहित पूर्ण घटना अनुसन्धान सुरु गरिरहेको छ। नयाँ कमान एफसी घैयाबारी नगद राशि फुटबल टुर्नामेन्टमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जलपाइगुडी एफसीसँगको खेल 1-0ले जितेको नयाँ कमानको गोल जर्सी नम्बर 10 सेन्डुप शेर्पाले गरेका थिए। उनले म्यान अफ the match पनि जितेका छन्। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। आगामी 15 जनवरीमा रोयल एफसी र माउन्टेन ट्रुप्स बीच अर्को क्वार्टर फाइनल हुने बताइएको छ।
घायाबारी स्पोर्ट्स एन्ड वेलफेयर एसोसिएसनका सचिव र आजको म्याच नयाँ कमान एफसी अनि जलपाइगुडी एफसी माझ थियो भने नयाँ कमानको जर्सी नम्बर 10ले एक गोल गरेर एक गोलको बढ़तले चाहिँ आज नयाँ कमान एफसी चाहिँ विजयी भएको छ भन्ने जानकारी गराउन चाहन्छु। र आजका हाम्रो मुख्य अतिथिको रूपमा श्रीमान भीषण राई मानेडाँडा निवासी अनि अर्जुन योन्जन मानेडाँडा निवासी अनि हाम्रा गाउँका नवराज प्रधान, प्रवेक प्रधान अनि अजय प्रधान, सबिना लामाहरूलाई हामीले निम्त्याएका थियौँ भने 15 तारिकको म्याच रोयल एफसी बनाम माउन्टेन ट्रुपरमाझ रहनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र नेक्स्ट म्याच 15 तारिकको दिन रोयल एफसी बनाम माउन्टेन ट्रुपर्समाझ चाहिँ खेलिनेछ। र यो म्याच हामीले जनवरी 3 तारिकदेखि सुरु गरेका थियौँ भने हाम्रो यसको अन्तिम फाइनल टुर्नामेन्ट चाहिँ हामीले फेब्रुअरी 1 तारिक राखिएको छ। र यस टुर्नामेन्टमा हामीले 16वटा टिमलाई प्राथमिकता दिएका थियौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।